दोस्रो एनडीसीमा उल्लेख भएका लक्ष्यहरूलाई परिमार्जन गर्ने, समसामयिक सुधार गर्ने र कार्यान्वयन प्रक्रियामा जानलाई भएका जटिलताहरूलाई अझ हामीले खुलस्त पारेर लान सक्ने विषयहरू, तोकिन सक्ने लक्ष्यहरूलाई हामीले तोकेर अपडेट गरेर गएका छौँ भने तेस्रोमा 2035सम्म हरितगृह ग्यास उत्सर्जनमा घटाउनु पर्ने र नेपालले न्यूनीकरण गर्दा अनुकूलनमा कसरी फाइदा लिन सकिन्छ भन्ने पाटोबाट हामीले तेस्रो एनडिसी प्रतिवेदन तयार गरेका हौँ। र यो प्रतिवेदन तयार गर्दा हामीले सकभर बहुसरोकारवाला समूहहरूसँग छलफल गरेर तयार गरेका छौँ। यहाँनिर एउटा निवेदन गर्नुपर्ने कुरा के छ कृष्णजी भने नेपाल सरकारको मन्त्री परिषदबाट कार्य सम्पादन नियमावली अन्तर्गत अधिकार प्राप्त भएका क्षेत्रहरूमा तत्तत् मन्त्रालयले तत्तत् विषयमा नेतृत्व गरेर उहाँहरूले दिएका तथ्याङ्कहरूलाई हामीले लिपिबद्ध पारेर यो तेस्रो एनडिसीको लक्ष्यहरू हामीले राखेका हौँ। र दोस्रो लक्ष्य हामीले जुन तोकेका थियौँ, दोस्रो लक्ष्य तोक्दाखेरि अहिले यो बिचमा हामीसँग केही परिवर्तनहरू भएका छन्। जस्तो यही बिचमा नेपाल सरकारले ऊर्जा मार्गचित्र स्वीकृत गरेको छ। यही बिचमा नेपाल सरकारले 16औं पञ्चवर्षीय योजना स्वीकृत गरेको छ। यही बिचमा नेपाल सरकारले हरित यातायात, हरित सहरी नीति लिएर आएको छ। यस्तै हामीसँग हरित अन्य विभिन्न नीतिहरू र हामीसँग आवधिक योजनाहरू र नेपाल सरकारले लिने लक्ष्य र कार्यक्रमहरू परिमार्जन गरेको हुनाले ती लक्ष्य र परिमार्जन कार्यक्रमहरू मार्फत हामीले जलवायु परिवर्तनसँग सम्बन्धित भएका हरित गृह ग्यासलाई न्यूनीकरण गर्ने र न्यूनीकरण गर्दाखेरि हामीलाई अनुकूलनमा फाइदा हुने क्रियाकलापहरूमा हामीले कामहरू गरेका छौँ। यद्यपि दोस्रोबाट तेस्रोमा आउँदा हामीले केही क्षेत्रहरू थपेका छौँ। सम्मानित मानवाधिकार आयोगले हामीलाई मानवाधिकार विषय पनि समावेश गर्नु भन्ने निर्देश गरे अनुसार हामीले मानवाधिकार क्षेत्रमा पनि काम गरेका छौँ र यस वर्ष हामीले शिक्षा क्षेत्रमा पनि थपेका छौँ भने र अहिले हामीले पहिला यो रेस्पोन्स मेजर भन्थ्यो, अहिले चाहिँ न्यायपूर्ण सङ्क्रमण भनेर र यो जस्ट ट्रान्जिसन भनेर त्यो क्षेत्रलाई पनि र भोलिका दिनमा सम्बोधन गर्ने, भोलिका दिनमा हामीले प्रयोग गरेका परम्परागत खनिज इन्धन प्रयोग गर्दा नवीकरणीय ऊर्जामा जाँदाको अवस्थामा हाम्रा कामदारहरूलाई, स्थानलाई र देशलाई पर्ने असरहरूको बारेमा पनि हामीले यसपालि न्यायसङ्गत सङ्क्रमण भनेर, जसलाई हामीले चाहिँ अब यो ट्रान्जिसन जुन भन्छौँ हामीले, त्यो ट्रान्जिसनको लागि सम्बोधन गर्नलाई पहिला यसलाई रेस्पोन्स मेजर भन्थ्यौँ, अहिले चाहिँ जस्ट ट्रान्जिसन भन्छौँ, त्यसलाई नै सम्बोधन गरेर अगाडि बढेका छौँ। र यद्यपि दोस्रोबाट तेस्रो जाँदाखेरि दोस्रोमा हामीले गर्दाखेरि केही विषयहरू हामीले मूलभूत रूपमा एउटा थिमेटिक लिडको रूपमा जस्तो ऊर्जा क्षेत्रको, सहरी विकास क्षेत्रको, यातायात क्षेत्रको, उद्योग क्षेत्रको र यसबाट निक्लिने फोहोरहरू र व्यवस्थापनहरू र लगायत अन्य क्षेत्रहरूलाई सम्बोधन गरेर अगाडि जाने क्रममा यी विषयहरूलाई करिब करिब हामीले मुख्य विषयहरू बनायौँ भने सहायक विषयको रूपमा यसमा क्रस कटिङ अथवा क्षेत्रगत विषयहरूलाई पनि केही हेर्नुपर्ने विषयहरू मूल मुद्दा र हेर्न नपर्ने मुद्दाहरूलाई यी मुद्दाहरूलाई जस्तो चाहिँ हामीले भनौँ न, जस्तो अब चाहिँ जलवायु वित्तको क्षेत्रमा हामीले छुट्टै पनि काम गऱ्यौँ र जलवायु वित्तहरू जोडिने विषयहरूमा पनि हामीले संयुक्त रूपमा पनि काम गऱ्यौँ। मैले यो उदाहरण दिएको हो र प्रत्येक क्षेत्रगत विषयहरूलाई पनि सम्बोधन गरेर तेस्रो राष्ट्रिय निर्धारित योगदानमा नेपालले प्रतिवेदन मन्त्री परिषदबाट स्वीकृत गरेको छ, जुन आज विमोचन भएको छ र नेपालले आफ्नो प्रतिबद्धताको लागि अन्तर्राष्ट्रिय जुन यो जलवायु परिवर्तनको प्रारूप एउटा खाका महासन्धि छ, त्यो महासन्धिको कार्यालयमा हामी पेश गर्न सक्ने र पेश गर्ने अवस्थामा र भोलिका दिनमा अझ हामी थप सहकार्य गर्ने अवस्था छौँ। लक्ष्यहरू प्राप्ति गर्नको लागि हामीले विशेष गरी अब यो हामीले दुईटा पाटो जलवायु वित्तको छुट्याएका छौँ। जलवायु वित्तमा एउटा हाम्रो कन्डिसनल सपोर्ट, एउटा अनकन्डिसनल सपोर्ट। कन्डिसनल सपोर्ट भन्नाले हामी संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तनको पक्ष राष्ट्रको सदस्यको हैसियतले हामीले प्राप्त गर्नुपर्ने बजेट, अनिवार्य रूपले प्राप्त गर्नुपर्ने बजेट हाम्रो अधिकार हो, जसले हामीलाई दिन्छु भनेर प्रतिबद्धता गर्नुभएको छ, उहाँहरूले दिनुपर्ने बजेट दिएको खण्डमा हामी काम गर्छौँ भनेका छौँ। यद्यपि नेपालको प्राथमिकता आर्थिक रूपमा अर्कै होला, तर अहिले हामीसँग भएका र नेपालको यो 16औं पञ्चवर्षीय योजना, हामीसँग भएका ऊर्जा मार्गचित्र, यस्तै हामीसँग भएका औद्योगिक नीति, सहरी विकास नीति, यातायात नीति, यी सबै कुराहरूलाई हामीले विश्लेषण गरेर हेर्दाखेरि हाम्रो लगानीमा नेपाल सरकारले गर्छ भनेका आवधिक योजना र आवधिक हामीले गरेका योजनाभित्र रहेका हामीलाई कति चाहिँ अब वित्तको व्यवस्थापन गर्न सकिन्छ भनी देशभित्रको कुराहरू गरिन्छ। तर हामीले यद्यपि एनडिसीमा यो कार्यान्वयन गर्ने क्रममा हेर्ने हो भने करिब करिब कृष्णजी 300 बिलियन नेपालले चाहिँ टोटल चाहिँ पैसा हामी जस्तो देशले पाउनुपर्छ भनेर जुन हामीले बाकुमा पनि भनेका छौँ, प्रति वर्ष 300 बिलियन युएस डलर पाउनुपर्छ भनेका छौँ। त्यति पैसा पाउनलाई हाम्रो एनडिसी टोटल प्रति वर्ष हामीलाई 3% भए पुग्छ। 3% 300 बिलियनको पैसामध्ये भयो भने हामी करिब करिब कार्यान्वयन गर्न सक्ने अवस्थामा छौँ भने अर्को पनि म एउटा तथ्याङ्क सुनाउँछु। अहिले हामीलाई 1300 बिलियन पैसा चाहिन्छ जुन पब्लिक र प्राइभेट फाइनेन्स अन्तर्गत भनेर हामीले भनेका छौँ। त्यो मध्ये नेपालको एनडिसी कार्यान्वयन गर्न 0.5% रकम नेपालले प्राप्त गर्यो भने हामी सक्छौँ। यद्यपि हाम्रो बजेट जलवायु वित्त अथवा हरित वित्तमा नेपाल सरकारले लगानी गरेको क्रमशः बढ्दो अवस्थामा छ र त्यो बजेट हेर्ने हो भने यदि हामीले जलवायु ऊर्जा क्षेत्रलाई घटाएर हेर्ने हो भने नेपाल सरकारको करिब करिब अनकन्डिसनल बजेटमा हामी हाम्रो लगानी मार्फत अन्य क्षेत्रमा कामहरू विस्तार गर्न र राखिएका लक्ष्यहरू प्राप्त गर्नलाई हामी सफल हुनेछौँ भन्ने उद्देश्यले हामीले यो लक्ष्यहरू निर्धारण गरिएको छ। सकभर यो प्रक्रियामा कसैलाई नछुटाउँ र हामीले सबैको आफआफ्नो अपनत्व पनि होस् र भोलिका दिनमा कार्यक्रम कार्यान्वयन गर्न सजिलो होस् भनेर नेपाल सरकारको मन्त्रालयहरूको नेतृत्वमा तत्तत् संस्थाहरूसँग भएका सरकारवालाहरू, उहाँहरूसँग भएका नागरिक समाजहरू सबैलाई हामीले समावेश गरेर यो प्रतिवेदन तयार गर्दाखेरि हामीले उहाँहरूको भनाइ, राय, सुझाव दिएका तथ्याङ्क अनुसार काम गरेका हौँ। यसको अलावा केन्द्रीय तहमा मात्र नभएर हामीले 7वटै प्रदेशमा प्रदेश स्तरीय छलफल गरेर त्यसबाट प्राप्त भएको राय सुझावलाई पनि यो एनडिसी तेस्रोमा हामीले परिमार्जन गरेर राखेका छौँ। र यति मात्र होइन, हामीले अन्तमा सम्बन्धित मन्त्रालयहरूको लिखित राय लिएर त्यस पश्चात हामीले मसौदा प्रतिवेदनलाई हाम्रो वन तथा वातावरण मन्त्रालयको वेबसाइटमा हामीले सार्वजनिक गरेर र सुझाव मागेर, सार्वजनिक सुझाव मागेर हामीले सो सुझाव अन्तर्गत परिमार्जन गरिएको हो। र यो कार्यक्रममा सकभर हामीले समावेशिता होस् भन्नको लागि महिला समाज कल्याण तथा ज्येष्ठ मन्त्रालयको नेतृत्वमा उहाँहरूले उक्त विषयमा समावेशिता होस्, महिलाहरूको स्पष्ट रूपले आफूले र अथवा लैङ्गिक समानताको विषयमा युवाहरू पनि नछुट्ने उहाँहरूको नेतृत्वमा उहाँहरूले सकेका जति अन्तर्क्रिया सहभागिता मार्फत काम गरेका हौँ। र यद्यपि हामीले आमन्त्रण गर्दा प्रदेश स्तरीय छलफलमा सकभर सबैलाई समावेशी बनाएर लगिएको बेहोरा म निवेदन गर्न चाहन्छु।